सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलमेट फाइनली ओपन भइसकेको छ। मेरो ड्रिम थियो कि यसलाई अनबक्सिङ गर्ने, यसलाई लाउने। यसको क्वालिटी चाहिँ बवाल हो हैन। भाइजरकै 4-5 हजार पर्छ यो हेलमेटको। यो हेलमेटको पाइप हो हैन, यो हेलमेटको तल लाउँछ यो pipe.
So hello everyone, welcome back to another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ स्टार्ट हुँदैछ हाम्रो रुमदेखि एन्ड आजको भिडियो चाहिँ क्रेजी हुनेवाला छ, किनभने आज मैले आफ्नो ड्रिम हेलमेट मगाएको छु, जसको लागि समथिङ जहिलेदेखि म बाइक कुदाइरहेको छु त्यो दिनदेखि नै मैले त्यो हेलमेटको वेट गरेको छु। एन्ड यहाँ हेर्न सक्नुहुन्छ मेरो बाइसेप अहिले जस्ट जिमबाट आएर नुहाएर जस्ट ब्लग स्टार्ट गर्दैछु। जस्ट 10 बजिरहेछ एन्ड आज हामीलाई धेरै काम छ। बाइक पनि के भन्छ र हामीलाई त्यो सर्भिसिङ गराउनुपर्छ। आज हेलमेटको अनबक्सिङ पनि गर्नुपर्छ। तपाईँहरूलाई अब अनबक्सिङ गरेर देखाउँछु कुन हेलमेट आएको छ। सो म त धेरै एक्साइटेड छु त्यो हेलमेट लाउनलाई अनि अनबक्सिङ गर्नलाई। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलमेट होइन, एन्ड यो भित्र चाहिँ मेरो ड्रिम हेलमेट हो। एन्ड यसको लागि म धेरै नै वेट गरेको थिएँ, समथिङ 4-5 वर्ष म यो हेलमेटको लागि वेट गरिरहेको थिएँ। एन्ड यसको कस्ट यति छ नि, त्यति म अफोर्ड गर्न सकिरहेको थिएन। सो धेरै म सेभिङ गरेर यो हेलमेट मगाएको छु। यसको कस्ट अब भनौँ न नेपालमा फर्स्ट कपी यही पाउँछ। एन्ड जस्ट अहिले आयो, मैले अर्डर गरेँ। एन्ड हिजो फ्लाइटमा एउटा दाइले लगाइदिनु भयो, किनभने आज सन्डे हो, आज डेलिभरी खोल्थ्यो, 2-3 दिन लाग्थ्यो आउनलाई, त्यही भएर मैले फ्लाइटमै मगाइहालेँ। मैले यसको लागि धेरै वेट गरेको छु, जस्तो मैले बाइकको लागि वेट गरेको थिएँ त्यस्तै यो हेलमेटको लागि नै म धेरै नै वेट गरेँ। एन्ड फाइनली आज मेरो हातमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ केटिएम टु विराटनगर फ्लाइटमै आएको यो हेलमेट। डेलिभरीमा धेरै टाइम लागिरहेको थियो, त्यही भएर मैले फ्लाइटमै मगाएको। यो भित्र गिफ्टहरू हालेको छ कि छैन, किनभने मैले नयाँ सपबाट मगाएको। यो धेरै रेयर पाउँछ कि यो हेलमेट, त्यही भएर नयाँ सपबाट मगाएको। अब हेरौँ के कस्तो छ भित्र। अनि यहाँ मेरो बाइसेप चेक गर्न सक्नुहुन्छ, ट्राइसेप पनि बवाल देखिरहेको छ, आज ट्राइसेप हानेको। सो गाइस हाम्रो प्लान चाहिँ यहाँ अनबक्सिङ गर्ने छैन, भाइहरू भन्दैछ बाइकमा अनबक्सिङ गर्नलाई बाहिर गएर। सो अब एकछिनमा हामी रेडी हुन्छौँ अनि बाहिर जानुपर्छ अनबक्सिङ गर्नलाई।
फाइनली गाइस रेडी भएर अब जान लाग्यो अनबक्सिङ गर्नलाई। यहाँ हेर्न सक्नुहुन्छ बक्स। आज म फर्स्ट टाइम राइडिङ बुट लगाएर यो ड्युक राइड गर्छु, हेर्छु कस्तो कम्फर्टेबल भइरहेछ कि छैन। यो बाइक नि लास्टै कम्फर्टेबल छ कि, हाइट सानो छ अनि धेरै कुराहरू यसमा कम्फर्टेबल दिएको छ कि। सो आज म बुट लगाएर पनि राइड गर्छु, हेर्छु कस्तो कम्फर्टेबल भइरहेछ कि छैन।
सो अब चार्जिङको टेन्सन छैन कि गोप्रोको लागि। यहाँ हेर्न सक्नुहुन्छ यो ड्युकमा अब चार्ज गर्नलाई पनि यहाँ दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब चार्ज गर्नलाई अब केही टेन्सन छैन गोप्रोमा, किनभने यो एउटा ब्याट्री खराब भइसकेको थियो मेरो होइन, त्यही भएर अब एउटा ब्याट्रीमा लङ राइड जाँदा त राम्रोसँग ब्लगिङ गर्न सकिरहेको थिएन। अब यहाँबाट म चार्ज गर्छु। अनबक्सिङ गर्न धेरै टाढा जाँदिनँ, यहीँ साइडमा एउटा लोकेसन छ। अस्ति म गएको थिएँ, बब्बाल भिडियोहरू आउँदैछ कि त्यहाँ। यो शिक्षा कार्यालय, यहाँ बब्बाल सुट हुन्छ। यो भित्र के कस्तो छ म तपाईँहरूलाई यहाँ आएर देखाउँछु। यता सरकारी गाडीहरू लागेको छ। लकडाउनमा त यता सब यहीँ फोटोसुट गर्न आउँथ्यो। यो लोकेसन हेर्नु कस्तो दामी देखिरहेको छ कि, यस्तो डराउना। यतै जान्छु म भिडियो सुट गर्नलाई। आन्टीहरू गोप्रो हेरेर सक भइरहेको छ कि। यहाँ हेर्न सक्नुहुन्छ यो बिल्डिङहरू कस्तो खतरा देखिरहेको छ कि। अब जाडोमा त आफै यो सफा भइहाल्छ, अनि त्यसपछि बब्बाल तरिकाले यहाँ सुट गर्नुपर्छ। हामीलाई अब धेरै टाढा जानु पनि पर्दैन भिडियोको लागि। यो बिल्डिङ भयो, त्यो बिल्डिङ भयो, बब्बाल सुट हुन्छ यता भिडियोको। उता पनि बवाल छ, म तपाईँहरूलाई उता पनि देखाउँछु के कस्तो छ। अस्ति हामी उता भिडियो सुट गरेको थियो होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी छ कि। यो पानी सुकेपछि बवाल हुन्छ यता भिडियोहरूको लागि। यो भित्र चाहिँ यस्तो छैन, उता मान्छेहरू बस्छ। एन्ड हामी अस्ति यहीँ भिडियो सुट गरेको थियो, त्यो उता चाहिँ मान्छेहरू बस्छ, सरकारी मान्छेहरू यता काम गर्न आउँछ, त्यहीँ बस्छ। यो भित्र के हुन्छ, शिक्षा कार्यालय के छ यो भित्र, त्यो चाहिँ थाहा छैन। यो बिल्डिङहरूमा त कुरा केही कामै हुँदैन। सो यहाँ भिडियोहरू सुट गर्नको लागि बवाल हुन्छ। सो अब चाहिँ हामीलाई हेलमेट अनबक्सिङ गर्नुपर्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँछु। यहाँ खोलेको पनि छैन अहिलेसम्म, यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै प्याक छ। एन्ड यो ट्यागहरू पनि लागेको छ काठमाडौँ टु विराटनगर। अब यसलाई खोलेर म तपाईँहरूलाई देखाउँछु यो हेलमेट कस्तो छ। भाइ यो भित्र जुन हेलमेट छ नि, त्यो यो एरियामा कोहीसँग छैन कि, यो एरियामा म लेखेर दिइरहेको छु।
सुनसरी डिस्ट्रिक्टमा पनि छैन होला यता कोहीसँग, जतिसम्म मैले हेरेको छु सुनसरी डिस्ट्रिक्टमा कोहीसँग छैन क्या यो। अब त भइहाल्छ, अब त किन्छ केटाहरू, मलाई थाहा छ, किनभने एजिबी भन्ने यो एरियामा कसैले थाहा पनि थिएन क्या। मैले 4वटा एजिबी दिएको केटाहरूलाई, 4 कि 5वटा, कति 6वटा। अस्ति भर्खर एउटा साथीलाई मगाइदिएको एजिबी, जुन म योभन्दा अगाडि युज गरिरहेको थिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलमेट फाइनली ओपन भइसकेको छ बक्स हाम्रो। यो भित्र के के आउँछ यो भित्र म तपाईँहरूलाई देखाउँछु। फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो यो हेलमेट प्रोटेक्ट गर्नलाई बक्समा यो हालेको छ, फोम जस्तै हुन्छ, किनभने यति महँगो हेलमेट छ, सो केही नहोस् भनेर यस्तो फोमहरू दिन्छ साइड साइडमा बक्सको। एन्ड यो साइड पनि छ फोम, यो कम्पनीकै बक्स हो, यो आफैले हालेको होइन, यो कम्पनीको बक्स हो। एन्ड यो भित्र चाहिँ एउटा यसको एक्स्ट्रा भाइजर छ, यो हेलमेटमै आउँछ जुन हेर्न सक्नुहुन्छ। यसमा लक सिस्टम हुन्छ क्या, अब यति महँगो हेलमेट छ यसमा लक सिस्टमहरू त दिनैपर्छ होइन। एन्ड यो भाइजर हेरेर गेस गर्नु होला कुन हेलमेटको हो यो भाइजर। यसको क्वालिटी चाहिँ बवाल छ, यसमा यत्तिकै भाइजर चेन्ज गर्न मिल्दैन, त्यो स्क्रुप लिएर खोलेर अनि भाइजर हाल्न मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ पुरा स्क्रुपहरू लागेको छ। यसको क्वालिटी चाहिँ बवाल हो होइन। यसको भाइजरकै 4-5 हजार पर्छ यो हेलमेटको। सो यसलाई राम्रोसँग राख्नुपर्छ, काम लाग्छ कुनै दिन। यो लागेको थियो होइन, तर मैले एक्स्ट्रा ब्ल्याक यसमा हाल्दिनँ भनेको थिएँ, त्यसको पनि मलाई पे गर्नु पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ यो हेलमेटको पाइप हो होइन, यो हेलमेटको तल लाउँछ यो पाइप। अब यहाँ कसरी लाउँछ म तपाईँहरूलाई अहिले देखाउँछु। हेर्न सक्नुहुन्छ यस्तो छ। अब कुनै बेला बाइकबाट पेट्रोल निकाल्न पनि यो मलाई काम लाग्छ बवाल तरिकाले। सो टक्क लगाएर यसलाई साइड राख्नुपर्छ। अब यो साइडमा अझै केही होला। एन्ड यहाँ हेर्न सक्नुहुन्छ मङ्की मास्क पनि मैले मगाएको छु। जहिले हेलमेट मगाउँदा म एउटा एक्स्ट्रा मङ्की मास्क मगाउँछु नै। यो मङ्की मास्कको क्वालिटी हल्का बेटर छ, त्योभन्दा हल्का सफ्टमा छ। म यो पनि अहिले लगाएर देखाउँछु तपाईँहरूलाई। सो अब चाहिँ हेलमेटको पालो होइन, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलमेट। एन्ड यो हेलमेट लाइट वेट छ, धेरै हेभी छ तर त्यति वेट छैन। एन्ड अब त थाहा पाइहाल्नु भएको होला तपाईँहरू कुन हेलमेट हो भनेर। सो तपाईँहरूलाई धेरै वेट गराउँदिनँ, अब यसलाई पनि खोलेर म तपाईँहरूलाई देखाउँछु। मेरो ड्रिम थियो कि यसलाई अनबक्सिङ गर्ने, यसलाई लाउने। आज मेरो ड्रिम कम्प्लिट भयो। So finally guys, here is our new helmet AGV Pista GPRR। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी हेलमेट छ नि यो। यो वेयर गरेपछि यस्तो बवाल देख्छ नि। मेरो सपना थियो कि यो हेलमेटलाई लिनलाई। यहाँ हेर्न सक्नुहुन्छ कार्बन फाइबर फिनिसमा छ, यो ग्लोसी कार्बनमा छ। झन् यो माथि मैले ब्ल्याक भाइजर हालिदिएको। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ यो हेलमेट होइन। यो साइडको यो अति दामी छ कि। एन्ड यो भित्रको प्याडिङ पनि हेर्न सक्नुहुन्छ, बब्बाल प्याडिङ छ यो भित्रको प्याडिङहरू। एन्ड यो एकदम कम्फर्टेबल हुन्छ, यत्रो मोटो मोटो प्याडिङ छ क्या यो भित्र। सो अब यो पाइप लगाएर म तपाईँहरूलाई देखाउँछु यो पाइप कसरी लाउँछ होइन। यो पाइप चाहिँ यहाँबाट छिराउँछ, यो चाहिँ फिटिङको लागि हुन्छ, फिटिङ पनि गर्नु मिल्छ यहाँ साइडबाट। अब जा यार जल्दी घर, कल सुबह पलवेल निकाल्ना है भाइ, स्क्रैच नलागोस् कहीँ। धेरै सेभिङ गरेर यो हेलमेट मगाएको छु। यो साइड बन्द छ क्यारे, सो यो साइड हाल्न मिल्दैन, यो साइड बन्द छ, सो यहीँबाट हालिदिइरहेको छु। पाइप चाहिँ यसरी हुन्छ होइन। अब योमा हाल्न मिल्दैन, यो साइडबाट पनि हाल्दा हुन्छ, तर मैले हालिदिएँ, यहाँ पनि हालिदिन्छु यसलाई काटेर। अदरवाइज हाम्रो हेलमेट यस्तो छ। अब म तपाईँहरूलाई वेयर गरेर देखाउँछु यसलाई।
सो गाइस यहाँ हेर्न सक्नुहुन्छ हाम्रो न्यू मङ्की मास्क। यो मलाई एकदम मन पऱ्यो कि यो मङ्की मास्क। यो पुरा सफ्ट छ एन्ड यसमा धेरै गर्मी पनि लाग्दैन। पाइपले राम्रोसँग फिटिङ गर्नुपर्छ होइन। यो त मैले यतिकै अहिले हालिदिएको छु, यहाँबाट छिराउनु पर्छ, घरमा मजाले छिराउँछु। सो यहाँ त गर्मी लागिरहेको छ लास्टै, सो यहाँबाट हामीले निस्किनुपर्छ छिट्टै। सो अब म तपाईँहरूलाई वेयर गरेर देखाउँछु हेलमेट। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हल्का घाम नलागेर हल्का कालो कालो देखिरहेको छ कि, र घाम म तपाईँहरूलाई देखाउँछु हेलमेट कस्तो देखिरहेको छ भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलमेट होइन, यस्तो छ, बबाल छ हेलमेट, एकदम फिट भइरहेछ यो हेलमेट। अदरवाइज हाम्रो हेलमेट चाहिँ यस्तो छ होइन, बब्बाल छ, एकदम कम्फोर्टेबल छ। यसको कोस्ट चाहिँ धेरै महँगो पऱ्यो मलाई होइन। अब हेलमेटै यस्तो छ, यसमा त मलाई केही भित्र हाल्नु पर्दैन, यतिकै मलाई बब्बाल फिट भइरहेछ। जुन हुन्छ नि एउटा हेलमेट जस्तो फिट हुनु पऱ्यो त्यस्तै छ। यसमा मलाई केही गर्नु पर्दैन, जस्ट मजाले लाउनु पर्छ। र यसमा भिडियो यस्तो बब्बाल सुट हुन्छ नि। सो म अहिले भिडियो पनि यहाँ एउटा रिल्स पनि सुट गर्छु। एन्ड यहाँ हेर्न सक्नुहुन्छ यस्तो आउटफिटमा बवाल देख्छ कि यो हेलमेट।
सो म भाइजर बन्द गरेर म तपाईँहरूलाई पुरा आउटफिट देखाउँदैछु र हेलमेट कस्तो देख्छ तपाईँहरूलाई देखाउँछु। यो हेलमेट लिनलाई म धेरै दिनदेखि सोचिरहेको थिएँ, तर यसको कस्ट यति महँगो पर्छ नि, त्यसको लागि मसँग पैसा थिएन। सो म धेरै दिनदेखि यो हेलमेटको लागि त्यो सेभिङ गरेर राखेको थिएँ यो हेलमेट लिनलाई। सो यो हेलमेट चाहिँ मेरो अब पर्मानेन्ट हेलमेट हुनेवाला छ। अब पैसा भयो भने केही दिनपछि म केवाइटी पनि किन्छु एउटा यता सिटी राइडको लागि। यो चाहिँ म प्रायः भिडियोमा युज गर्छु, किनभने यो धेरै महँगो हेलमेट छ, यसले राम्रोसँग राख्नुपर्छ, स्क्रैच लाग्छ भने बेकार भइहाल्छ। यसको भाइजरकै कस्ट यति महँगो पर्छ नि, यसलाई त मैले ब्ल्याक लगाएको छु होइन, एउटा सिल्भर कलरको पनि एउटा भाइजर हाल्नुपर्छ यसमा। सिल्भर कलरको हालेपछि बवाल लाग्छ। यो साइडमा ब्लुटुथ लाउनुपर्छ अनि चाहिँ बवाल देख्छ। सो म आजै गएर यहाँ ब्लुटुथ पनि लगाइहाल्छु। अनि यहाँ हाम्रो बाइक लागेको छ। सो तपाईँहरू कमेन्ट गर्नु होला यसको नाम चाहिँ के राख्नु होइन। मैले त सोचेको छु यसको नाम हर्स राख्नलाई, किनभने घोडा जस्तै योमा पावर छ। सो हर्स नाम कस्तो लाग्छ यो बाइकको तपाईँहरू कमेन्ट गरिदिनु होला। यसको नाम हर्स राख्न सोचिरहेको छु, तपाईँहरू पनि सजेस्ट गर्नु होला कमेन्टमा यसको नाम के राख्छु। अदरवाइज यहाँ लोकेसन हेर्न सक्नुहुन्छ, बवाल छ भिडियो सुट गर्नलाई। हामीलाई बाइक चाहिँ उता लग्नुपर्छ होइन, त्यहाँ राम्रो आइरहेको छ, त्यहाँ गएर हेर्छु के कस्तो छ, त्यहाँ अनि सुट गर्छु के। सो कमेन्ट गर्नु होला अब यो हेलमेट बाइकमा सुहाइरहेको छ कि छैन। अब मलाई त बवाल लाग्छ, यो साइडमा ब्लुटुथ लगाएपछि झन् बवाल देख्छ। सो त्यहाँ जानुपर्छ भिडियो सुटको लागि, म त्यहाँ गएर देखाउँछु तपाईँलाई।